यो संविधानमाथि बार बार आक्रमण भइरहेको छ। यो 4 वर्षमा, त्यसमा पनि एक वर्षदेखि त बार बार दुई दुईचोटि संविधानमाथि आक्रमण भएको छ, सदनमाथि आक्रमण भएको छ। प्रधानमन्त्री लगायत राष्ट्रपति लगायत मिलेर नै यसलाई खत्तम गर्न खोजेको छ। पोलिटिकल पार्टी कहाँ कहाँ गए, के के गए, मेरो विषय छैन। म भन्न चाहन्छु जो संस्थाहरू खडा गरेका छौँ, यो संस्थाहरूलाई न्युट्रिसन दिने, पौष्टिक आहार दिने, यसलाई मजबुत गर्ने लोकतन्त्रको तिनवटा संस्था जो पिलर हुन्छ त्यसमा एजुकेटिभ नै प्रहार गर्ने सदनमाथि र बार बार प्रहार गर्ने पाँचवटा पार्टीले र नागरिक समाजले, बुद्धिजीवीले, नेपाली जनताले, अदालतले त्यसलाई कुनै न कुनै प्रकारले बचायो। तर अहिले त्यही न्यायालयलाई कसरी होस्टेज बनाएको छ, अदालतको त्यो स्थिति छ, सदनको त्यो स्थिति छ। पोलिटिकल पार्टीले संविधान र विधान अनुसार आफ्नो अधिवेशनहरू निश्चय नै गर्दै आएको छ, त्यो सुखद कुरा हो। तर यो व्यवस्थालाई बचाएर हामी नेपालीले लग्ने कि नलग्ने? यहाँ राष्ट्रपतिको के कर्तव्य छ, सरकारको अहिले के कर्तव्य छ? सरकारले राज्यको कार्यकारिणी, राष्ट्र सरकार प्रमुख, त्यसको दायित्व छ। अहिले पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा राखेर छलफल गरेर कसरी चाहिँ कि अदालत कसरी चलाउने, प्रतिनिधि सभा जहाँ राष्ट्रको सम्पूर्ण समस्याको समाधान गर्ने त्यही थलो हो, त्यसलाई बन्धक बनाएर राखिएको छ। यसको लागि राष्ट्रपतिको कर्तव्य के छ, सरकारको हेडको कर्तव्य के छ, पोलिटिकल पार्टीको कर्तव्य के छ, नागरिक समाजको कर्तव्य के छ, हामी तपाईँ नेपाली जनता, साधारण जनताको कर्तव्य के छ? त्यो कर्तव्य हामीले निर्वाह गर्ने कि नगर्ने? यसलाई व्यवस्थापन गर्दै यसबाट हामीले उन्नत समाज, समाजवादको स्थापनातर्फ लग्नको लागि कोसिस गर्ने कि नगर्ने, मेरो चिन्ता त्यहाँ छ। म आज आफ्नो साथी र अत्यन्तै आदर गर्छु म उहाँलाई, किन मैले यो 62-63 पछि उहाँसँग धेरै सँगसँगै हिँडेँ। म राष्ट्रपति भएको बेलामा पनि जोशीजीलाई बोलाएर, अरू नेताहरूलाई बोलाएर छलफल गर्थेँ, कसरी जाने, कसरी पार्टीहरूलाई मिलाउने, कसरी संविधान एउटा बनाउने, कसरी देशमा शान्ति स्थापना गर्ने, कसरी हतियारको व्यवस्थापन गर्ने, कसरी अगाडि बढ्ने, त्यो सबमा सँगै हिँड्यौँ। त्यसले गर्दा उहाँको चाहिँ सादगी, उहाँको सरल जीवन, उहाँको इमान्दारिता र त्यो खास गरेर आजको चाहिँ कि पोलिटिकल पार्टीहरूमा त्यो काङ्ग्रेस होस्, त्यो कम्युनिस्ट होस्, त्यो अरू पार्टीका होस्, जो विचलनहरू देखिन्छ, जुन भ्रष्टीकरण भएको छ, जुन नेताहरूको चालचलन जुन भएको छ, त्यसबाट नेपाली समाज सन्तुष्ट छैन, म पनि सन्तुष्ट छैन। म भन्न चाहन्छु कि उहाँको सादगीले हामी केही सिकौँ। उहाँले जुन आज पुस्तक दिनुभएको छ त्यो नेपाली समाजले, हाम्रा अहिलेका पुस्ताले जसले पढ्छ त्यसले बुझ्छ, त्यसले भोलिको समाज बनाओस् भनेर यही शुभकामनाका साथ चन्द्रदेव जोशीजीलाई एकचोटि फेरि बधाई दिँदै, शुभकामना दिँदै र उहाँको स्वास्थ्य चाहिँ कि राम्रो होस्। मभन्दा जेठो हुनुहुन्छ, म चाहिँ कि अहिले नै थलिसकेँ, मैले हात बढाएँ र उहाँले मलाई मञ्चमा लग्नुभयो, होइन? हेर्नु तपाईँ केसीजी पछि आउनु, मभन्दा ठमठम हिँड्नुहुन्छ अहिले पनि। मैले यहाँ आएर आज चन्द्रदेव जोशीजीको या उहाँले लिखित पुस्तकको बारेमा विद्वान मित्रहरूले डाक्टर इन्द्रा अधिकारीदेखि लिएर Doctor Indira Adhikari, doctor Hari Roka, doctor Surendra KC सबैजनाले साङ्गो पाङ्गो विश्लेषण यो किताबको बारेमा गरिसक्नु भएको छ। यसमा विशेष केही म पस्किन सक्दिनँ। मैले उहाँहरूसँग सहमत छु। उहाँ विद्वानहरूले म पनि इन्द्रा अधिकारी, डाक्टर हरि रोका, डाक्टर सुरेन्द्र केसीहरूको लेख, विचार र चन्द्रदेव जोशीसँग म सँगसँगै यात्रा गरिरहेको छु। निश्चय नै मैले यहाँ बसेर सोचिरहेको थिएँ कि यहाँ मार्क्सवादी विद्वानहरू छ, लेखकहरू छ, समीक्षकहरू छ, यसको बिचमा मैले के बोल्ने होला। त म यहाँहरूलाई के भन्न चाहन्छु कि हामीहरू समकालीन छौँ। नेपालको जुन इतिहास छ, मोडर्न इतिहास, यो 70-80 वर्षको, त्यो हामी भुक्तभोगी छौँ। हामी आफै प्लेयर पनि छौँ, भोग्या पनि छौँ, देखा पनि छौँ। र म प्र्याक्टिकल मान्छे भएँ। हामी दुईजना, उहाँ पनि साइन्सको विद्यार्थी, म पनि साइन्सको विद्यार्थी। उहाँ इन्जिनियर भएर मार्क्सवाद अध्ययन गर्नु र आफ्नो जीवनमा त्यसलाई कसरी प्र्याक्टिस गर्ने, अगाडि बढ्नु। एउटा जनवादी समाजवादी चिन्तनलाई अगाडि बढाउँदै म लोकतान्त्रिक समाजवादी चिन्तनको धारबाट अगाडि बढेँ। देशमा हामीले राणाकालमा जन्म्यौँ, पञ्चायत भोग्यौँ, तानाशाही व्यवस्था, लोकतन्त्रमा कहीँ न कहीँ हामीहरू आफै प्लेयर थियौँ। अहिले गणतन्त्र, अहिले हामी गणतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा संहितासहित, धर्मनिरपेक्षतासहित यहाँ दुईटा धार जो काङ्ग्रेस राखिदिनुहोस्, काङ्ग्रेस र कम्युनिस्टको स्थापना नै यस्तो बेलामा भएको थियो कि देशमा अवस्था त्यो पार्टी खोल्ने अवस्था थिएन। संसारमा जुन बेला परिवर्तनको या उपनिवेशवादको विथड्रल भइरहेको थियो र पहिला विश्वयुद्ध, पछि दोस्रो विश्वयुद्ध र त्यस बेलामा काङ्ग्रेस र कम्युनिस्टको स्थापना र अगाडि बढ्दै नेपालको समाजलाई कसरी परिवर्तन गर्ने त्यो धारमा अगाडि बढ्दै 7 सालको क्रान्ति, 17 सालको प्रतिगमन, 46को परिवर्तन, 62-63को परिवर्तन र हामीहरू यहाँसम्म आइसकेका छौँ। विद्वानहरूले किताबको बारेमा धेरै भन्नुभएको छ। म सिर्फ चाहिँ कि सञ्जीव जोशीजीलाई बधाई दिन चाहन्छु कि उहाँ आफ्नो जिन्दगीको उत्तरार्धमा जिन्दगीमा भोगेको, अध्ययन गरेको र मार्क्स आज सिर्फ कम्युनिस्टको दायरामा मार्क्सको चिन्तन छैन। मार्क्सको चिन्तन जहाँ समाज छ, जहाँ राज छ, जहाँ राजनीति छ, जहाँ अर्थशास्त्र छ, त्यसमा कसरी समाजलाई व्यवस्थापन गर्ने त्यो एउटा दर्शन हो। त्यो सबैको लागि ग्राह्य छ। जहाँ समानता छ त्यहाँ मार्क्स छ। त्यसको बारेमा यति नै भन्दै उहाँलाई बधाई दिँदै म के भन्न चाहन्छु कि मलाई चिन्ता अहिले लागिरहेको छ कि तपाईँहरूको अब हामीले 2.5-3 घन्टासम्म बस्यौँ, तपाईँहरूले पनि सबैको विश्लेषण सुन्नुभयो। मलाई चिन्ता अहिले छ कि यो दुइटै धारबाट नेपाली समाजलाई, नेपाली राष्ट्रलाई यहाँसम्म यही दुईटा धारले ल्याएको छ। अब यो अहिले ल्याएको जुन गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र छ, संहितासहित छ, धर्मनिरपेक्षतासहित छ, समावेशतासहित छ र लोकतन्त्रको यत्रो ठुलो आँगन छ जसमा सबैले प्ले गर्न पाउँछ। जुन विचारका होस्, यहाँ हामीले सामन्तका अवशेषहरू जो राजाका बारेमा भन्छौँ हामीले उखाडेर फाल्यौँ। यही नेपाली जनताले, यही दुईटा धारका अगुवाहरूले। तर पाएका जुन कुरा छौँ हामी यसलाई व्यवस्थापन गर्दै यो समाजलाई आखिर मार्क्सवाद किन, आखिर अरूवाद किन, समाजलाई परिवर्तन गर्दै व्यवस्थापन गर्दै र राष्ट्रलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने, नेपाली समाजलाई उन्नत समाज बनाउने, एउटा सभ्य समाज बनाउने त्यसको लागि होला। आज जुन व्यवस्था ल्याएको छु त्यसलाई व्यवस्थित गर्दै लोकतान्त्रिक समाजवाद, संविधानमा हामीले समाजवाद उन्मुख संविधान चाहिँ कि लेखेका छौँ, लोकतान्त्रिक समाजवादको बारेमा लेखेका छौँ र लोकतन्त्रलाई स्थापना गर्दै यो देशलाई कसरी अगाडि बढाउने त्यसको बारेमा यो संविधानले हाम्रो सामने दिएको छ। पैदल हिँडिदिनुहुन्छ, अहिले पनि बसमा हिँड्नुहुन्छ। अहिले यहाँ आउँदा फेरि ट्याक्सीमा आउनुभयो, ट्याक्सीले उहाँलाई घुमाउँदै घुमाउँदै 15 मिनट 20 मिनट लेट ल्याइदियो, त्यस्तो अवस्था छ। तापनि चाहिँको लेखनीबाट उहाँले नेपाली समाजलाई, हाम्रो देशलाई केही दिने जमर्को गरिरहनु भएको छ। उहाँको दीर्घ जीवन र स्वस्थ जीवनको लागि र उहाँको लेखनी चलिरहोस्, यो शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।